संसारको सबैभन्दा अभागी मान्छे सुनको चम्चाले सुनकै थालीमा सुनका सिताहरू टिप्न खोज्छ र आफू भोकै बस्छ।
राम्रो राम्रो।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।
जुन बेला हामी झापामा बसेर लेख्थ्यौँ त्यतिखेर बद्रीजीहरू मोरङमा बसेर त्यसरी नै लेख्नुहुन्थ्यो। बद्री, विवश पोखरेल यिनीहरू नै हाम्रो एउटा समकालीन पुस्ता थियो र हाम्रा कविताहरू अहिलेको जस्तो सहज, अहिले त फेसबुकमा पनि राम्रो कविता लेख्यो भने फेसबुकमा गएर सबैतिर पुगिसकेको हुन्छ, तर हामीले त्यतिखेर कविता लेख्दा त्यसलाई छपाउनलाई हाम्रो बहुत धेरै पापड बेल्ने भन्छ नि, त्यस्तो एउटा समस्या आउँथ्यो। र जब हाम्रा कविताहरू गरिमा, मधुपर्क, रूपरेखा जस्ता पत्रिकाहरूमा छापिन थाल्थ्यो, आफूलाई धेरै ठुलो माथि ठुलो कवि भएको चाहिँ महसुस गर्थ्यौँ हामी। र हामी त्यतिखेर सङ्ग्रह पनि निकाल्नेतिर भन्दा पनि ती पत्र पत्रिकाले चाहिँ हामीलाई बोलाएर अथवा हाम्रा सिर्जनाहरू चाहिँ त्यहाँ छापिदिँदाखेरि हामीलाई आफूलाई कवि भएको महसुस गरेर पनि होला मैले चाहिँ सङ्ग्रह निकाल्न त्यस्तो उ गरिनँ। र पछाडि परिस्थितिले गर्दाखेरि अब कहिलेकाहीँ लेख्न पनि छोडियो होला। र मेरा कविताहरू त अघि नै मैले भने, म मेरो परिस्थितिभन्दा बाहिर त गएर कहिले पनि सिर्जना गरेको छुइनँ। त्यो कारणले गर्दाखेरि मेरो परिस्थिति जस्ता हुन्छन् त्यस्तै ती सिर्जना भएका होलान् जस्तो मैले महसुस गरेको छु। र म एउटा कविताबाट सुरु गर्छु। एउटा गौरवमय क्षण। निष्फिक्री मौनतामा एउटा जिन्दगी गोडेर म लह लह मुनाहरू पलाएको छु। भर्खरै वसन्तले म माथि हरियाली लिपेर गएको छ। निष्फिक्री मौनतामा एउटा जिन्दगी गोडेर म लह लह मुनाहरू पलाएको छु। भर्खरै वसन्तले म माथि हरियाली लिपेर गएको छ। निर्धक्क शून्यमा एउटा मन पखालेर म टह टह जुन झुल्किएको छु। भर्खरै आँधीले म माथिको बादलहरू फटाएर गएको छ। निश्चिन्त मनहरू फुकाएर म अब इन्कलाब गाउन सक्छु। मेरा मुखका तालचाहरू असङ्ख्य आँट र उत्साहका जुलुसहरूले फटाएर गएका छन्। निर्भय पखेटा फटफटाएर म अब आकाशमा बेगिन सक्छु। मेरो आकाशबाट बाजहरू लखेटिएका छन् र अब मलाई ल ल हरियो दुबोको चौरमा लुकेर विषालु गौवन सर्पहरूले डस्न सक्दैनन्। रातको शून्यतामा आएर घोडाका कठोर टापहरूले भाँड्न सक्दैनन्। पर्ख, म अब प्राप्तिको वाटरलुमा मोर्चाहरू कसेर उभिएको छु र मेरा अवरोधहरू आँखाभरि निराशा र मनमा थकान बोकेर सुस्ताएका छन्। धन्यवाद। यो कविता भनेको 26 सालको जन्म सङ्ग्रहको जुन बेला घोषणा भयो, घोषणा भइसकेपछि एक खालको एउटा इन्कलाब गाउन चाहिँ अवसर प्राप्त भएको थियो र त्यतिखेर लेखिएको कविता। मैले त्यो समय र परिस्थितिलाई पनि अलिकति रचना गर्व पनि मैले सुनाउन खोजेको मात्रै हुँ। खोलाहरू सुसेल्दै सुसेल्दै मुहानबाट निस्केर तराईका फाँटै फाँट बग्छौँ भन्थे। चराहरू रमाउँदै रमाउँदै पिंजडाबाट निस्केर आकाशको छेउै छेउ उड्छौँ भन्थे। सुनाखरी पनि धक फुलाएर जङ्गलभरि फुल्छौँ भन्थे। यसपटक वसन्तले पनि बेलैमा नयाँ उमङ्ग र उत्साह लिएर आउँछु भनेको थियो। अभाव, महँगी र भोकसँग लड्ने नयाँ शक्तिका थुप्रै छचल्काहरू मान्छेलाई दिन्छु भनेको थियो। खै नयाँ त कतै केही देख्न पाइएन। उही आश्वासनको अर्को पुनरावृत्तिभन्दा नयाँ केही भेटिएन। समयले पनि, सूर्यले पनि अँध्यारो चिर्न थुप्रै ज्योतिहरू लिएर आउँछु भनेको थियो, ऊ पनि आएन। बिहानीले लुटिएका हाम्रा सपनाहरू छिट्टै नै लिएर आउँछु भनेको थियो, ऊ पनि देखिएन। खोइ कोही आएनन्, खोइ कोही देखिएनन्। कि आउँदा आउँदै यात्रामा अवरोध गरेर कसैले किल्ला र दुर्गहरूमा कैद त गरेका छैनन्?
र यो कविता अलिकति निराशाको क्षणमा गरेको कविताहरू हो, तपाईँ र शान्ति। मैले जुन बेला जुन परिस्थितिमा आजभन्दा 20, 25, 30 वर्ष अगाडि परिस्थितिमा लेखिएको थियो, अहिले पनि आखिर के हुँदो रहेछ भन्दाखेरि यो हामी सिर्जना गर्नेहरू अथवा जनताहरू भनौँ न र सत्ताको बिचको त्यो सम्बन्ध भनेको चाहिँ कहिले पनि सुमधुर चाहिँ देखिँदो रहेन रहेछ। अहिले पनि मैले त्यतिखेर जे सोच्थेँ अहिले पनि त्यस्तै देखिन्छ कि यो बडो अचम्म लाग्छ है, कस्तो त यो कि हामी नै असन्तुष्ट छौँ कि। जस्तो कि अघि एउटा कुरो भएको थियो, खगेन्द्र सङ्गौलालाई सधैँको प्रतिपक्ष भनेर भन्ने त्यहाँ कुरा आयो कि वास्तवमा हामी कविहरू पनि कतै प्रतिपक्ष चाहिँ होइनौँ सत्ताको भन्ने जस्तो पनि लाग्छ कहिलेकाहीँ। तपाईँ र शान्ति यो गरिमामा त्यतिखेर गरेको थियो। यो तपाईँ मान्छेको मन र सोचाइको धरातलदेखि तर्सिनु भएको छ। तपाईँ मान्छेको मन र धरती सोचाइको धरातलदेखि तर्सिनु भएको छ र त कहिले बुखेनवाल निर्माण गरेर मान्छेको सोचाइहरूमाथि आक्रमण गर्नुहुन्छ। साथ र सिमानाले बारेर मान्छेलाई सदैव विभाजन गर्नुभएको छ। चर्च, मन्दिर र मस्जिदलाई तपाईँले युद्धको मोर्चामा अनुवाद गर्नुभएको छ। कालो र गोरो आखिरी मान्छेकै रङ्ग हुन्, यिनमा विभाजन ल्याउनु के औचित्य, तर तपाईँले रङ्गकै विभेदलाई मान्छेको विभेद बनाउनु भएको छ। एउटा अभियान पनि त हिँड्न पाइएन, एउटा अभियान पनि त हिँड्न पाइएन। रोपेर थुप्रै सोचाइहरू एकताको तपाईँले यातनाका काँडाहरू बाटोभरि छर्नु भएको छ। तपाईँ यस बेला वास्तवमा जताततै ज्यागजगीका झ्याङहरू रोप्नु भएको छ। उफ, कहिले धक फुलाएर शान्तिको श्वास पनि लिन सकिएन। वास्तवमा तपाईँ बुद्धत्वको विरुद्धमा हुनुहुन्छ र शान्ति तपाईँको पन्जामा गाँजिएको छ। धन्यवाद। लेख्दै लेखेन भनेर भन्ने एउटा आरोप पनि आउँदैछ। एक दुई वर्ष अगाडि लेखेको होइन नयाँ कविता, यसलाई चाहिँ पुरा गरेको थिएँ र भाग्यमानीहरू भन्ने एउटा कविता छ मेरो। भाग्यमानीहरू, भाग्यमानीहरू बरको छारीमा ढुङ्गाको सिरानी लगाएरै पनि मस्तसँग निदाउन सक्छन् र संसारका सबैभन्दा सुन्दर सपनाहरू उनीहरू नै देख्छन्। भाग्यमानीहरू बरको छारीमा ढुङ्गाको सिरानी लगाएरै पनि मस्तसँग निदाउन सक्छन् र संसारको सबैभन्दा सुन्दर सपनाहरू उनीहरू नै देख्छन्। उनीहरूलाई हिँड्दा ठेस लाग्दैन, उनीहरूलाई हिँड्दा ठेस लाग्दैन। काँडे घारीमा नाङ्गै पाउ दौडिन्छन्, हेलिन्छन् जस्तासुकै कठिन जङ्गार पनि यात्राका उकालीले उनीहरूलाई थकाउँदैन, ठाडा ओह्रालीले उनीहरूलाई लडाउँदैन। जहाँ पुग्नु छ हिँडेको यात्रा उनीहरू बिसाउँदैनन्, पुगेरै छाड्छन्। विषालु गौवन उनीहरूसँग डराउँछ। चुक घोप्टिएको कालो रातमा पनि उनीहरू ठमठम हिँड्छन् र सूर्यको प्रचण्ड गर्मीलाई पसिनैले छेक्छन्। जो परिश्रममा बाँच्छन् तिनै संसारका सबैभन्दा ठुला भाग्यमानीहरू हुन्। तिनै खुसी छन्, तिनै सुखी छन्। भाग्यमानीहरू कल्पनामा उडान भर्दैनन्। भाग्यमानीहरू कल्पनामा उडान भर्दैनन्, असम्भव सपनाहरू पनि देख्दैनन् र मनले ठम्म्याएको सत्य विरुद्ध कहिले बगावत गर्दैनन्। बारुदसँग पनि खेल्छन्, वज्रलाई सजिलै पचाउँछन् र एउटा सत्य ती कहिले आफ्नो विगतसँग गुनासो पोख्दैनन्। धन्यवाद। यो चाहिँ मेरो अलिक पछि लेखेको र त्यो शीर्षक पनि मैले एउटा अभाव भनेर गरेको छु र त्यो पत्र जस्तै नै एउटा पत्र कविता जस्तै नै मैले यसलाई बनाउन खोजेको हुँ। बारम्बार पत्रमा तिमी आफ्ना सङ्कटका थुप्रै मालाहरू गुथेर पठाइरहेछौ। दसैँमा आउँछु र स्कुल डाँडामा लगाएको रोटे पनि सँगै खेलौँला भनेर वर्षी नै आशामा तडपाइरहेछौ। सधैँ भ्याइन र आउन पाइनका गुनासाहरू कागजमा लिपेर पठाइरहेछौ। अब त आशाहरू पनि मरे मनको बारीमा, खोइ एक तुर्को पानीले सिच्न पनि तिमी आउँदैनौ।
कलेटी ओठहरूमा थोरै तिम्रो चुम्बन टाँसेर फेरि जीवनलाई वसन्तले छोपुला लागेको थियो, तिमी फर्किएनौ। मेला पातका थुप्रै अप्ठ्याराहरू साँझमा अगेनाको डिलमा बसेर तिमी छेउ पोखु भन्छु, तिमी छैनौ। खै यी आँखाहरू पनि अब त आँखामा त्यसै, खै यी आँसुहरू पनि अब त आँखामा त्यसै त्यसै सुकिसके। हाँसुला गाउँला र मन खुसीमा रमाउला भन्ने सारा रहरका भङ्गालाहरू पनि मनमै सुकिसके, तिमी छैनौ। बारीको डिलमा तिमीले रोपेको पन्यु पनि अब त लट्रम्म फुल्न थालिसक्यो। तिमीले बनाएको खोरमा अब त परेवाहरू पनि भरिसके। सधैँ झैँ यसपाला पनि बारीमा सुन्तला लट्रम्म फुलेको छ। सधैँ झैँ यसपाला पनि बारीमा सुन्तला लट्रम्म फलेको छ। अभाव छैन घरमा, अभाव त बरु जाडोमा न्यानो दिने घाम र गर्मीमा शीतल ल्याउने छाया सोचेको थिएँ तिमीलाई, तिमी छैनौ। अभाव लगातार तिम्रै खड्किएको छ। बारम्बार तिम्रो सम्झनाले मन बिथोलिएर आउँछ। छोराको मायाले पनि तान्न सकेन तिमीलाई, गाउँघरको मायाले पनि ल्याउन सकेन तिमीलाई। कहिले कुनै दिन सोरठी र बालुनले पनि तान्न सकेन तिमीलाई। अब त मात्रै तिम्रा सम्झनाहरू छन् मनमा, आँखामा थुप्रै झझल्काहरू छन्। अझै पनि छातीमा तिमी आउने सम्भावनाका थोरै छचल्काहरू बाँचेका छन्। धन्यवाद। अलिकति छोटो कविता। काठमाडौँ। बैस चोरेर आँखाबाट कसैका उसले आफ्ना चाउरीहरू लुकाएकी छे। बैस चोरेर सुटुक्क आँखाबाट कसैका उसले आफ्ना चाउरीहरू लुकाएकी छे। लट्रम्म फुलेका केशहरूमा पोलिस गरेर थोता गिजामा टम्म मिलेका भरिला नक्कली दाँतहरू लगाएर सोह्र हाते फरियाला जार्जेटले छोपेर ऊ बेसालु मन बाँचेकी छे र आफू तरुण हुनुको रहस्योद्घाटन हुने डरमा कसैलाई पनि सहवासको स्वीकृति नदिएर काठमाडौँ साँच्चै नै सदैव प्रत्येक तन्नेरी आँखाहरूमा तरुनी जिन्दगी बाँचेकी थिए। यो चाहिँ काठमाडौँको यो एउटा कविता, ईश्वर जस्तै पूजनीय रूप आमा भन्ने एउटा कविता छ। यो आमालाई हेरेर लेखिएको कविता। पीडाको झ्याङमाथि निर्धक्क कुल्चिएर, पीडाको झ्याङमाथि निर्धक्क कुल्चिएर जहिलेसुकै अवरोधसँग निश्चिन्त पौठे जोरी खेल्दै एउटा शुद्ध रूप जो चाउरीबाट चियाएर चुनसँग टल्किएको हुन्छ, उसको आवाज जहिलेसुकै नरम र मुलायम हुन्छ। नारीको रूपमा उभिएको एउटा संवेदनशील रूप जो प्रत्येकको घरमा कहिले वात्सल्यको सिँगै कर्णाली बगाइरहेको हुन्छ, कहिले ममताको फेवा जमाइरहेकी हुन्छ। उशृङ्खलता रत्तिभर छैन। सट्टामा सदैव उसले आफूलाई समुद्र सम्य उभ्याएकी छे। ऊ आँसु खसाउँदिन, बदलामा पिउँछे। कहिले विदेशिएको छोरो चिठीमा काँचो धागो बेरिएर आउँछ, ऊ सहन्छे। स्कुल गएकी छोरी छातीभरि असङ्ख्य आँखाहरूले पोलेका थुप्रै डामहरू लिएर आउँछे, ऊ सुमसुमाइदिन्छे र मलमपट्टी स्वरूप, ऊ सुमसुमाइदिन्छे र मलमपट्टी स्वरूप केही उपदेश र आफ्ना भोगाइका थुप्रै कथाहरू भन्छे। बमले डढेको धरती वास्तवमा उसले कहिले देखेकी छैन, तर पनि ऊ सन्तानलाई परेवाको सुरक्षा गर्नु भन्छे। ललाउँदा खेतका बालीहरूमा उभिएर सन्तानको हौसला बढाउन कहिले बालुन भन्छे, कहिले सङ्गेनी गाउँछे। वास्तवमा ऊ प्रेरणाका सम्पूर्ण लयहरू जान्दछे। त्यो एउटा पूजनीय नारी रूप आमा हो भन्छन्। ईश्वर सबै ठाउँ पुग्न सक्दैन, त्यसैले उसले आफ्नो सट्टामा आमा पठाएको हो। वास्तवमा आमा प्रत्येकको घरमा ईश्वरको रूपमा अवस्थित छे, अथवा यसो भनौँ आमा ईश्वरको परिष्कृत संस्करण हो। ऊ ईश्वर जस्तै पूजनीय छे। धन्यवाद।
एउटा मलाई माया गर भन्ने एउटा कविता। यो मनको लोभ कहाँ छचल्किन्छ र त्यसै मुटुमा, मनको लोभ कहाँ छचल्किन्छ र त्यसै मुटुमा, तिम्रा हरेक स्पर्शले मलाई जगाएको छ, तिम्रा हरेक शब्दहरूले मलाई विचलित गराएको छ। असम्बन्धित मन ठानेर तिम्रो मन जहिलेसुकै उपेक्षित, जहिलेसुकै अवहेलित गराएर टाढिने मेरो हृदयले सम्पूर्ण पुरातनका पर्दाहरू च्यातेको छ। तिम्रो आँखाको गहिराईले, तिम्रो आँखाको गहिराईले अब मलाई पूर्ण रूपले तुरुलुम्म डुबाएको छ र म पुनः एकपल्ट जागृत भएको छु। समय कहाँ रुन्छ र त्यसै असमयमा तिम्रा चाहनाका सगरमाथाहरू उठेका छन् जताततै। आदम र इभको कथा हाल्नुले व्यर्थ छ अहिले। तिमी आदम हुँदा म इभ थिएँ। हाम्रो सानो संसार त्यो गुफा यद्यपि छ र त तिम्रा चाहनाहरू पनि छन्। तिम्रो यौवन र रसिला धुकधुकीहरू छन्। कहाँ रोक्न सक्दो रहेछ र विभीषिकाले प्रेमलाई, कहाँ मार्न सक्दो रहेछ र मिसाइलले प्रेमलाई। हामी जेरुसलममा यीशु काँटी ठोकिँदा पनि थियौँ, हामी नागासाकीमा बर्बरता झारिँदा पनि थियौँ, हिटलरको जर्मनी र खुमेनीको इरानमा पनि थियौँ। अति भयो अब समयको पर्खाइले हामीलाई थकाइरहेछ, थुप्रै सम्भावनाका आँधीहरूले हामीलाई हल्लाइरहेछ। आखिर सम्भावना हो आकाश खर्च अथवा धरती फाट्न पनि सक्छ। छोरो जन्मिँदाको चिया चिया अगावै हाम्रो रहरको बलेसीमा आँसु पोखिन पनि सक्छ। उत्पातको आँधी मडारिरहेछ जताततै, तत्काल प्रलय हुन सक्छ। म अहिले बिउजिएको छु, बस मौन छु, मलाई माया गर, मलाई माया गर। अभागी, संसारको सबैभन्दा अभागी मान्छे भनेर एउटा छ अघि अब भाग्य मान्छे हुन थाल्यो र यसलाई म अन्तिम कविता पनि बनाउँछु। संसारको सबैभन्दा अभागी मान्छे, संसारको सबैभन्दा अभागी मान्छे सुनको चम्चाले सुनकै थालीमा सुनका सिताहरू टिप्न खोज्छ र आफू भोकै बस्छ।
राम्रो राम्रो।
संसारको सबैभन्दा अभागी मान्छे सुनको चम्चाले सुनकै थालीमा सुनका सिताहरू टिप्न खोज्छ र आफू भोकै बस्छ। संसारको सबैभन्दा अभागी मान्छे प्रत्येक सपनामा उच्च हिमालहरू चढ्छ, डरलाग्दा जङ्गारहरू हेलिन्छ, आदेश लाग्दो वर्तमानसँग जुझ्छ र विपनामा त्यो वर्तमानको सामना गर्नु नपरोस् भनेर कामना गर्छ।
वाह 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 वाह।
ऊ विगतका सबै अप्ठ्याराहरू बिर्सिन्छ, ऊ विगतका सबै अप्ठ्याराहरू बिर्सिन्छ। विवेक बन्दकी राखेर त्राइमान वर्तमानमा रमाउँछ र दासहरूका जत्थालाई आफ्नो सम्पूर्ण भविष्य सुम्पेर आफूलाई सुरक्षित ठान्छ। संसारको सबैभन्दा अभागी मान्छे पराजयसँग औधी डराउँछ। संसारको सबैभन्दा अभागी मान्छे पराजयसँग औधी डराउँछ र युद्धको मोर्चासँग अतालिन्छ। त्रास र आतङ्कसँग भाग्दा भाग्दै आफू आफैले थापेको एम्बुसमा पड्किन्छ र छत्त विछत्त हुन्छ। ऊ आफ्नो मृत्युमा आफै मात्र शोकगीत गाउँछ, आफू एक्लै आफ्नो मलामी जान्छ र आफ्नो मृत्युमा संवेदना आफैले मात्र दिन्छ। धन्यवाद।
राम्रो राम्रो।
जे जस्तो भयो होइन। अब मैले